ल हस्, ल सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। तपाईँको हामीले प्रथम पुरस्कार चाहिँ रु 40,000 राखेका छौँ र ट्रफी त हामीलाई वडा कार्यालयबाट सहयोग आएको छ। यो भनेको 3 पल्ट जितेमा, एउटा टिमले जितेमा यो पछि फेरि लान सक्नेछ, नत्र भने यसलाई नै पछि फिर्ता गरेर अर्को रिप्लिका अर्को ट्रफी हामी दिनेछौँ। र दोस्रो पुरस्कार 20,000 राखेका छौँ। र हामीले तेस्रो पुरस्कार पनि किन राखेका छौँ भने हाम्रो 11 धरानभरि 20 वटाहरू छ, कम्तीमा 14देखि 16 वार्डले खेलेको हुन्छ। 3-4 गेम खेलेर एउटा भेटन एउटा उमेर समूहमा खेलेर कमसेकम एउटा सेमी फाइनलमा हार्दाखेरि अलिक खल्लोपन जस्तो त्यत्रो गऱ्यौँ, लास्टमा वडालाई केही दिन सकेनौँ भन्ने पनि हुन्छ भनेर चाहिँ तेस्रोको लागि पनि प्रतिस्पर्धा गरेर तेस्रो पुरस्कार पाएर ट्रफी पनि एउटा पाएर कमसेकम वडालाई चाहिँ ल है हामी पनि भेटन खेलाडीले एउटा न एउटा मायाको चिनो ट्रफी ल्यायौँ भनेर तेस्रो पुरस्कार पनि राखेको छौँ, अन्य वडाले राखेको छैन।
यस खेलले गर्दाखेरि निकै राम्रै प्रगति गरेका देखिन्छ। तर राष्ट्रिय लेभलमा खेलको स्तर घट्दो भए तापनि तर पनि ग्राउन्ड लेभलमा बच्चाहरूको एउटा उनीहरूको सुसङ्गठन, सुस्वास्थ्य र चाहिँ गलत बाटोलाई चाहिँ त्यो बाटोबाट चाहिँ टाढा राख्नको लागि।
आजको यो प्रथम वडाध्यक्ष कप वडा स्तरीय भेटन फुटबल प्रतियोगिताको आजको पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो धरान 11 का टोल विकास समितिको तर्फबाट आउनुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, खेलकुद क्षेत्रमा आबद्ध हुने सङ्घ संस्थाका खेलाडीका पदाधिकारी सदस्यज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने मिडियाकर्मी साथीहरू र उपस्थित फुटबललाई साथ सहयोग गर्नुहुने शुभचिन्तक तथा भेटन खेलाडीहरूलाई आजको पत्रकार सम्मेलनमा यहाँलाई हार्दिक न्यानो अभिवादनसहित यहाँलाई स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम म यस धरान 11 नम्बर वडा भेटन फुटबल टिमको खेलाडी साथै यस प्रतियोगितालाई संयोजक गर्नुहुने हाम्रो धरान 11 नम्बर वडा फुटबल टिमका संयोजक रोगन दाईको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको यस कार्यक्रममा यो जुन चाहिँ वडाध्यक्ष कप भेटन वडा स्तरीय फुटबल प्रतियोगिता चाहिँ सगरमाथा युवा क्लबको आयोजना, त्यस्तै गरी त्यसलाई व्यवस्थापन गर्नका लागि सफल बनाउन लागि संयोजन गर्नुहुने यस धरान 11 वडा भेटन फुटबल टिम र यस प्रतियोगितालाई आर्थिक रूपले साथै ट्रफीहरू सौजन्य गर्नुहुने मुख्य प्रायोजन मुख्य सहयोगीको रूपमा धरान उपमहानगरपालिका 11 वडा कार्यालय रहेको छ। र आजको कार्यक्रममा सभाध्यक्ष गरिदिनु हुन हाम्रा संयोजन धरान 11 नम्बर वडा फुटबल टिमका यसका संयोजक श्री विक्रम तामाङज्यूलाई सभाध्यक्ष गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका वडाध्यक्ष श्री लोकेन्द्र कुमार फागुजीलाई म हार्दिक विनम्र गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका वडा सदस्य तथा खेलकुद विभागका संयोजक श्री डम्बर अधिकारीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै 11 नम्बर वडा कार्यालयका वडा महिला सदस्य सङ्गीता लोहना विज्ञज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो प्रेमपथ टोल विकास समितिका अध्यक्ष तथा 11-17 खानेपानी संस्थानका अध्यक्ष श्री सुरेन लिम्बुज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु। त्यस्तै गरी म अतिथि आसन गरिदिनु हुन हाम्रो यस पत्रकार सम्मेलनमा राजनीतिक दल समाजसेवी साथीहरूलाई पनि निमन्त्रणा गरेको थिएँ। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन यस नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा 11 नम्बर वडा कमिटीका इन्चार्ज श्री गोपाल सुनारज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस 11 नम्बर वडाका गोधुली फुटबल टिमका टिम म्यानेजर श्री राजेश मास्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन चाहन्छु। त्यस्तै गरी धरान सिटी फुटबल प्राइभेट लिमिटेडका अध्यक्ष विवेक राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु। तीका अध्यक्ष श्री जयप्रकाश लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन चाहन्छु। अरू कहाँबाट आउनुभयो? त्यस्तै गरी हाम्रा राजनीतिक दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन चाहन्छु। त्यस्तै गरी एकता टोल विकास समितिका सल्लाहकार शोभा लिम्बू खिमज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन चाहन्छु र समग्र ज्येष्ठ नागरिक महिला ज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो प्रमुख यस आजको पत्रकार सम्मेलनमा समाचार सम्प्रेषण गर्नका लागि हाम्रो निमन्त्रणा स्वीकार पाल्नुहुने थुम्की अनलाइनका नवीन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक चाहन्छु। त्यस्तै गरी एमटिभी अनलाइनका भैरव आङ्लाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन चाहन्छु र धरान अनलाइन मिडियाका हाम्रा पत्रकार टिना चेम्जुङ लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु र समग्र पाल्नुहुने धरान 11 वडा भेटन टिमका खेलाडी साथीभाइहरू र शुभचिन्तकहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक गर्न चाहन्छु। र हजुरहरूलाई आजको यस हाम्रो यो केही समयमा हाम्रा पत्रकार साथीहरूले पनि हामीलाई प्रश्न उत्तर गर्नुहुनेछ। हाम्रा पनि लागत इस्टिमेटहरू, हाम्रा नियमहरू हामी अहिले बताउनेछौँ। र सर्वप्रथम हाम्रो यस प्रतियोगिता हामी विगतको दिनहरूमा लगभग 2079तिर यो जुन चाहिँ भेटन प्रतियोगिता वडा स्तरीय भइरहेको थियो, धरान 17ले आयोजना गरिरहेको थियो। त्यस पछाडि कन्टिन्यू गर्दै अन्य 13 नम्बर वडा र 20 नम्बर वडाले पनि यो भेटन वडा स्तरीय प्रतियोगिताहरू गरिरहेका छन्। र यसपालि हामीले पनि हाम्रा जनप्रतिनिधिज्यूहरूसँग राय सल्लाह सुझाव मागेर हामी पनि एउटा वडाध्यक्ष कप गरेर भेटन प्रतियोगिता सञ्चालन गर्न हामी लागिरहेछौँ। हामीलाई बजेट विनियोजन गरिदिनु होला र थप वडाध्यक्ष कपको नाममा वडा कार्यालयबाट नै एउटा आकर्षक ट्रफी तपाईँहरूले निर्माण गरेर हामीलाई सौजन्य गरिदिनु भने राम्रो हुनेछ भनेर हामीले प्रस्ताव गरेका थियौँ र त्यो सुनाइ भएर आज हामीले ट्रफी हामी यहाँ निर्माण गर्न सफल भएको छौँ र आज त्यो ट्रफी पनि यहाँ अनावरण गर्ने कार्यक्रम रहेको छ। र आजको यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूको हात बाहुलीबाट यो ट्रफीलाई पनि अनावरण गरेर उद्घाटन गरिदिनु हुन म आजका हाम्रो प्रमुख अतिथि वडाध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यूलाई हार्दिक गर्न चाहन्छु। र सबैले ल हस् ल सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। र हाम्रो यो ट्रफी निर्माण भएको छ र यो निर्माण गरिदिनु हुने हाम्रो वडा कार्यालयका हाम्रो वडाध्यक्षज्यू, वडा प्रतिनिधिज्यूहरू सम्पूर्णलाई, यो कार्यालयका हाम्रा सचिवज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक चाहन्छु। र यो निर्माण गरिदिनु भएकोमा अघिल्लो बजेटको अन्त्य अन्त्यतिर यो बजेट हामीलाई यो जुन चाहिँ ट्रफी बनाइदिनु भएको छ यसको लागि धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु र यहाँहरू आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वडाध्यक्ष कप लगभग लगभग 4-5 वर्षदेखि आयोजना गरिरहेको छ। त्यो चाहिँ चोक स्तरीय खेल फुटबल प्रतियोगिता हो। 11 नम्बर वार्डभित्रका चोक गेमबाट प्रतियोगिता गरेर सञ्चालन गरेको अवस्था हो र यसमा चाहिँ उहाँहरूको क्लब दर्ता भएको कारणले, आधिकारिक भएकोले उहाँहरूलाई आयोजना गरेर हामीले संयोजकको रूपमा सहयोग मागेर यसलाई सफल बनाउनुको लागि आयोजकको रूपमा आउनुभएको छ। हाम्रा उहाँलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि एन्जल लिम्बुज्यूलाई पनि म हार्दिक विनम्र चाहन्छु सगरमाथा युवा क्लबकोबाट तर्फबाट। र अब हाम्रो यो हाम्रो प्रस्तावनामा हामीले किन भेटन गेम नै आयोजना गर्न लागिरहेको छौँ भने सर्वप्रथम त युवा खेलहरू भइरहेका छन्, युथका महिलाहरू पनि अहिले विगतमा आयोजना भएको छ र भेटन खेललाई पनि किन प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ जो हामी पूर्व खेलाडीहरू राष्ट्रिय स्तर खेलेका, कोही लोकल स्तर खेलेका, विभिन्न चोक गेम विभिन्न गेमहरू खेलेकाहरू यो 35 वर्षदेखि माथिकोहरू रिटायर लाइफ हुन्छन्। उनीहरू चाहिँ कमसेकम स्वस्थ रहनको लागि एउटा कुरा युवा अवस्थामा युवाहरूलाई खेल माध्यमबाट लाँदाखेरि चाहिँ जस्तै लागु औषध अन्य दुर्व्यसनहरूबाट पनि बच्न सकिन्छ भन्ने जस्तै हामी पनि एउटा भेटरन खेलाडीहरू कतिजनाहरू यो उमेरमा अलिक बढी जाँड रक्सी खाने पनि हुन्छन्, कोही कोही लागु औषधमा फँसेकाहरू युवाहरू पनि छन् जो 40 वर्ष लागेका 35 वर्ष, त्यस्तोलाई पनि एउटा खेल माध्यमबाट हामी खेल्यौँ भने कमसेकम एउटा खेलमा आकर्षित होइन्छ।
थप स्वस्थ रहन्छ। कमसेकम लागु औषधदेखि अन्य भनौँ न ड्रिङ्कहरू, मदपानहरू पनि छुट्ने, नखाने त्यस्तो हुन्छ। र अर्को हामी भनेको चाहिँ भेटरन गेम यो प्रतियोगिता खेल्यौँ भने हामी फुटबलमै रहन्छौँ, खेलमा रहिरहने र युवाहरू खेलेको प्रतियोगितामा पनि हेर्न जाने, सहयोग गर्ने। हामी अहिले यो भेटरन खेलिरहँदाखेरि हामीले चोक गेम भएका अन्य महिलाहरू गेममा पनि सरसहयोग गरिरहेको छौँ। हामी संस्थागत हिसाबले पनि हामीले धेरै आबद्ध भएर सरसहयोग गरेको छौँ। त्यसरी मोटिभेट हुने भएर चाहिँ हामी रिटायर लाइफ भएका खेलाडीलाई पनि यो प्रतियोगिताहरू गऱ्यौँ भने चाहिँ अलिकति जे भए पनि खेलकुद क्षेत्रमा अलिक टेवा पुग्छ भन्ने हिसाबले गरेको हो। कति कुराहरू चाहिँ भेटरन खेलाडीलाई चाहिँ बजेट नदिँदा पनि हुन्छ, यस्तो आयोजना नगर्दा पनि हुन्छ भन्ने पनि सामाजिक सञ्जालमा सुनिरहेछ। तर के हो भने मोटिभेट गर्नको लागि हामी जब खेल्न थाल्यौँ भने हामी विभिन्न भएका धरानमा भएका प्रतियोगिताहरू हेर्न जान्छौँ, सहभागी हुन जान्छौँ र युवा भाइहरूले खेलाडीको रूपमा चिनिसकेपछि हामीलाई सरसहयोग माग्न आउँदा हामीले बल दिन सक्छौँ, कुनै आर्थिक सहयोग दिन सक्छौँ। त्यसले गर्दाखेरि पनि यो प्रतियोगिता गरौँ भन्ने उद्देश्य पनि हो। तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र हाम्रो यो लागत भनेको अब हेर्दा त भेटरन खेल हो, खेल गरेपछि हामीलाई सबभन्दा व्यवस्थापकको हिसाबले चाहिँ अलिकति खर्चिलो हुन्छ र हामीलाई लगभग टेन्टेटिभली 2,84,000 जतिको बजेट हामीले गरेको छौँ। र यसमा हाम्रो चाहिँ के छ भने तपाईँको हामीले प्रथम पुरस्कार चाहिँ रु 40,000 राखेका छौँ र ट्रफी त हामीलाई वडा कार्यालयबाट सहयोग आएको छ। यो भनेको 3 पल्ट जितेमा, एउटा टिमले जितेमा यो पछि फेरि लान सक्नेछ, नत्र भने यसलाई नै पछि फिर्ता गरेर अर्को रिप्लिका, अर्को ट्रफी हामी दिनेछौँ। र दोस्रो पुरस्कार 20,000 राखेका छौँ। र हामीले तेस्रो पुरस्कार पनि किन राखेका छौँ भने हाम्रो 11 धरानभरि 20वटा वार्ड छ, कम्तीमा 14देखि 16 वार्डले खेलेको हुन्छ। 3-4 गेम खेलेर एउटा भेटरन एउटा उमेर समूहमा खेलेर कमसेकम एउटा सेमी फाइनलमा हार्दाखेरि अलिक खल्लोपन जस्तो त्यत्रो गऱ्यौँ, लास्टमा वडालाई केही दिन सकेनौँ भन्ने पनि हुन्छ भनेर चाहिँ तेस्रोको लागि पनि प्रतिस्पर्धा गरेर तेस्रो पुरस्कार पाएर ट्रफी पनि एउटा पाएर कमसेकम वडालाई चाहिँ ल है हामी पनि भेटरन खेलाडीले एउटा न एउटा मायाको चिनो ट्रफी ल्यायौँ भनेर तेस्रो पुरस्कार पनि राखेका छौँ। अन्य वडाले राखेको छैन, यो चाहिँ हामीले पहिलोचोटि एउटा नजिरको रूपमा राखेका छौँ। र अर्को भनेको तेस्रो पुरस्कार 10,000 राखेका छौँ र दोस्रो तपाईँको ट्रफी पनि खर्च 7,000 राखेका छौँ, तेस्रो ट्रफी 5,000 राखेका छौँ। मेडलहरू हाम्रो तिनवटा टिमलाई दिँदाखेरि 15,000 राखेका छौँ। इन्डिभिजुअल ट्रफीहरू हुनुहुन्छ त्यसमा 10,000 राखेका छौँ। इन्डिभिजुअल नगद पनि राखेका छौँ, अब 1-1 हजार दिने तरिकाले हामीले राखेका छौँ। 14,000 छ। पुरस्कार चेकबोर्ड अन्य खर्चहरूमा 7,000 छ। अफिसियल रेफ्री, सबभन्दा ठुलो कुरो चाहिँ अफिसियल रेफ्रीमा हुँदो रहेछ, किनभने अब हामीले अलिक परिपक्व रेफ्रीहरू जस्तै हामीले एन्फाकै रेफ्री ल्यायौँ भने 70-80 हजार रुपियाँ तिर्नुपर्ने हुन्छ। तर पनि यहाँ लोकलमा खेलाइरहेको पूर्व खेलाडीका साथीहरूले गर्दाखेरि चाहिँ यतिमा गरिदिन सक्ने भएर चाहिँ 40,000 राखेका छौँ। र अर्को भनेको हामीले मिडिया लाइभ, किन मिडिया लाइभ गर्न खोजिरहेछौँ, वडाले यस्तो लगानी गरिरहेको छ, अन्य सहयोगदाताहरू प्रायोजकहरूले पनि हामीलाई सहयोग दिनु नै हुनेछ। सहयोगदाता उहाँहरूको नाम पनि जाओस्, सहयोग गर्नेहरूलाई पनि अलिकति एउटा नाम आउने, एउटा प्रोत्साहन हुने र खेलाडीलाई पनि कमसेकम यो बुढेसकालमा कमसेकम आफूले खेलेको, आफू कस्तो खेलियो, वडाको लागि कस्तो खेलियो, आफू कस्तो खेलियो भन्ने कुराहरू एउटा सम्झना होस् भनेर हामीले लाइभ चाहिँ गर्ने भनेर चाहिँ गरेका छौँ। कतिले गरेका छैनन्, तर हामी चाहिँ लाइभ गर्दा लाइभ खर्च पनि छ। लाइभ चाहिँ हामी खेलनेपाल.कमबाट गर्दैछौँ र त्यसको लागि हाम्रो भाइहरूले हामी लाइभमा चाहिँ 30,000 राखेका छौँ। म्यान अफ the म्याचको पनि हामीले प्रत्येक नगद राशि राखेका छौँ 15,000, म्यान अफ the म्याचको लागि 5,000 भयो। त्यसरी टेन्ट खर्च 15,000, ग्राउन्ड मर्मत 15,000, फुटबल सामग्री खर्च 10,000, स्वास्थ्य उपचार खर्च 5,000 र पानी खर्च 5,000, उद्घाटन तथा 15,000, प्रस्तावना टाइपिङ र प्रतिवेदन खर्च 1,500 गरेर 2,84,500को हामीले टेन्टेटिभ हामीले बजेट यतिमा सकिन्छ भन्ने गरेका छौँ। र यहाँलाई जानकारी गराएँ, वडा कार्यालयबाट रु 1 लाख रुपियाँ हामीलाई विनियोजन गरिदिनु भएको छ। यसको लागि हामी सिङ्गो 11 नम्बर वडा भेटरन टिम सगरमाथा युवा क्लब यहाँहरूलाई वडा कार्यालय तथा जनप्रतिनिधि हाम्रो कर्मचारी सचिवज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अन्य हाम्रो वडाबाट इन्ट्री फी हामीले 5,000 राखेका छौँ। त्यसबाट 14वटा टिमले गर्यो भने आयोजक टिमलाई छुट गरेर जम्मा 65,000 हुने रहेछ। 1,65,000 चाहिँ उठ्ने भयो। अरू भनेको चाहिँ प्रायोजक, सहप्रायोजक, अन्य साथीहरू, अन्य अब शुभेच्छुकहरूबाट सहयोग उठाएर लगभग लगभग हामी सफल बनाउने भन्ने छौँ। र यसै मार्फत सम्पूर्णलाई यो खेललाई सहयोग गरिदिनु अनुरोध गर्न चाहन्छु। र अर्को विशेष त अब यिनै हुन्। अब हाम्रो खेल आयोजना भनेको चाहिँ हजुर हुन्छ। र हाम्रो खेल सुचारू हामी हाम्रो भेटरन टिमको बैठकले गर्दा हामी खेल सुचारू चाहिँ 2083 6 को महिना 4 गते आइतबार हामी असोज 4 गते सञ्चालन गर्ने भएका छौँ। स्थान चाहिँ सगरमाथा खेल मैदान धरान–११, जुन चाहिँ यो विष्णु चोक बानडाँडादेखि तल्लोपट्टिको सगरमाथा चोकमा अवस्थित छ। विगत 2014 सालदेखि नै खेल मैदानको स्तर उन्नति गर्दै आएका छौँ र विगतका दिनहरूमा यहाँ निर्वाचित हुनुहुने जनप्रतिनिधिज्यूहरूले पनि बजेटहरू दिइरहनु भएको छ।
कति साइज हो त्यसले?
9 साइजको आधारमा खेलाइनेछ र त्यसमा हामी खेलाउनेछौँ। र अर्को भनेको चाहिँ अब हाम्रो टिम इन्ट्री चाहिँ 5000 हुनेछ। सम्पूर्ण वडालाई हामी पत्रचार गर्नेछौँ अनलाइन मार्फत र हाम्रो यो पत्र मार्फत अनलाइन गर्नेछौँ। र मलाई लागेसम्म हामीले अहिले अनुभव गरे अनुसारले चाहिँ 14देखि 16वटा टिम चाहिँ मलाई लागेछ सहभागी हुनुहुनेछ। यो भनेको चाहिँ हामीले 35 वर्षको नियमहरू कस्तो छ भने 35 वर्षको एकजना, 48 सालेको, त्यसै गरी 36 वर्ष 47 सालेको एकजना र 37 38 39 तपाईँको 46 45 र 44सम्मको चाहिँ 3जनामा 2जना हुने गरी 4जना खेलाडी भयो 40भन्दा मुनि, र 40देखि माथि चाहिँ जुन चाहिँ 43 सालेदेखि माथि चाहिँ 5जना हुने गरेर 9 साइजमा खेलाउने भएको छौँ। र हामीले
तपाईँले भनेको चाहिँ 34 वर्ष हुनुभयो, 35 वर्ष।
35 वर्ष कम्प्लिट सालको हिसाबले गरिनेछ। यो चाहिँ हामीले किन अरूले चाहिँ पहिला 11 17ले खेलाउँदा 36 सालदेखि सुरु गरेको थियो 36 वर्षको, अन्य 20ले खेलाउँदा 37 वर्ष गरे, झन् अझै घटाउँदै गए, भन्नु मतलब उमेर उयो ठुलो मात्रै खेल्ने बनाए। अहिले किन चाहिँ हामीले 35मा राखेको, यो पहिलोचोटि राखेको छौँ, किनभने कतिवटा टिमहरू नपुगेको अवस्था थियो, अन्य वडाबाट तानेर विवाद हुने सम्भावना थियो, टिमै नपुग्ने जस्तो भयो। त्यही भएर 35 सालले गर्दाखेरि आखिर रिटायर लाइफ भएका हुन्छन्, कोही विदेशबाट आएका, कोही काम गरेर घराइसी काम गरेर अब अलिकति फुटबल क्षेत्रलाई छोडेकोहरू हुन्छ, उनीहरू पनि आएर खेलोस्। अब वडा के अरे वडा स्तरीय गेम भन्ने अनि 12वटा टिम मात्रै भाग लिएर अन्य वडा भाग नलिँदाखेरि अलिकति नरमाइलो एउटा फुटबल फेस्टिभल जस्तो नभएको जस्तो गरेर चाहिँ अहिले हामीले उमेर हकबन्दी 1 वर्ष जस्तो चाहिँ छुट गरेर 35 वर्षदेखि गरेको छौँ। र अहिले सुन्नमा आएको छ नयाँ टिमहरूले पनि भाग लिन सक्छौँ, अब हाम्रो चाहिँ टिम पुग्ने भन्ने कुरा आएको छ। र यति मैले जानकारी गराउन चाहेँ। र अन्य अब हजुरहरूले केही जिज्ञासा केही प्रश्न उत्तर भए यहाँहरूले राख्न सक्नुहुनेछ, नत्र
टोल विकास समितिको राय सल्लाह माग्नु नि।
टोल विकास समितिलाई सुझाव हामीलाई दिन सक्नुहुन्छ भने केही छ भने राख्नुहोला क्रमसँगले। हाम्रो 34 गरे टोल विकास समिति धरानभरिको अब सङ्घ संस्था फुटबल सङ्घ संस्था मात्रै राजनीतिक दलको पनि आवश्यकता पर्दछ। टोल विकास समिति पनि 11 वार्डमा 32-33 जना छ, उहाँहरूले पनि अब आर्थिक रूपमा भौतिक रूपमा विभिन्न सहयोग गर्न सक्नुहुनेछ। उपस्थित भएर पनि त्यो खेल मनोरञ्जन हेरिदियो भने त्यसलाई पनि सभ्य र भव्य हुनेछ। अब दर्शक भएन भने फेरि यो उमेरको अलिकति खल्लो हुन्छ कि भन्ने हुन्छ। तर मलाई लागेसम्म यो भेटरन गेम पनि अहिले भन्ने हो भने पूर्वाञ्चलमा विगत 10 वर्षदेखि सञ्चालन भएको छ। 1 लाख 1.5 लाखको भइरहेको छ, काठमाडौँमा 8 लाखको पनि भइरहेको छ। तपाईँको यो भेटरन गेम पूर्वाञ्चलभरि 15-20वटा हुन्छ वर्षमा, तपाईँको 1,50,000को हुन्छ। र यो भेटरन प्रतियोगितामा रिटायर भएका कतिजना खेलाडीहरूले व्यावसायिक रूपले पनि खेलेका छन्। पर म्याचहरू 3,000 5,000 2,000 पनि अर्को क्लबमा खेले बापत खेलिरहेको पारिश्रमिक पाइरहेको अवस्था पनि छ। अब यसलाई चाहिँ अब सुन्दा चाहिँ बुढो बुढोहरू खेलो होला भन्ने हुन्छ, तर पनि एउटा स्वास्थ्यका लागि खेलिरहेको हुन्छन्, जोसी भएर खेलिरहेको हुन्छन्। अर्को के हो भने अब वार्ड भेटरन खेलाडीले वार्ड गेम खेलेर एउटा वार्डमा ट्रफीहरू एउटा लगेर दिँदाखेरि अलिकति उमेरमा दिन नसके पनि हामीले विगतको दिनहरूमा वार्डलाई दिन नसके पनि भेटरनमा चाहिँ जितेर वार्डलाई पनि दिउँ भन्ने चाहिँ एउटा त्यो पनि एउटा उयो हुन्छ, सम्झना हुन्छ भनेर हो। अरू कोही हुनुहुन्छ भने ब्याकबोन भनेकै वडा कार्यालय हो र वडा कार्यालयको बजेट बिना सम्भवै हुँदैन। र विगतको दिनहरूमा भेटरन प्रतियोगिताहरू विगत हामी 3-4 वर्षदेखि भाग लिँदा वडाले बजेट पनि छुट्याइदिनु भएको छ, हामीलाई जर्सीको खाजा पानीहरूको रूपमा छुट्याइदिनु भएको छ। यसपालि पनि झन् शीर्षकै राखेर छुट्याइदिनु भएको छ। त्यसको लागि वडा कार्यालयलाई धन्यवाद दिँदै हाम्रो शुभकामना मन्तव्य आगामी दिनको यो खेल सम्बन्धी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा 11 वडा कार्यालयका वडा सदस्य र यो खेलकुद विभागका संयोजक श्री डमरू अधिकारीज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु।
अध्यक्ष तथा भेटन कपका अध्यक्ष विक्रम तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका 11 नम्बर वार्डका वार्ड अध्यक्ष लोकेन्द्र फागुज्यू, त्यस्तै गरी हाम्रा धरान उपमहानगरपालिका 11 नम्बर वार्डका वडा सदस्य सङ्गीता लोनीज्यू, त्यस्तै गरी हाम्रो धरान उपमहानगरपालिका 11 नम्बर वार्डका सचिव यहाँ हुनुहुन्थ्यो, अहिले बाहिर भित्र जानुभएछ क्या र सचिव सुजन भट्टराईज्यू र यहाँ पत्रकारज्यूहरू, खेलप्रेमी महानुभावहरू र यहाँ विभिन्न पार्टीबाट पाल्नुहुने पार्टीका प्रतिनिधिज्यूहरू, आज हामीले जुन यो भेटन कप प्रतियोगिता जुन असोज 4 गते हुन गइरहेको छ, यसमा अब आयोजक सगरमाथा युवा क्लब र संयोजक 11 नम्बर भेटन कपले आयोजना संयोजक भएर यो कार्यक्रम सञ्चालन गर्नेछ र यसमा प्रायोजक धरान उपमहानगरपालिका 11 नम्बर वाडा रहेको हुँदाखेरि यस विषयमा हामीले धेरै कुरा त सबै हाम्रो कार्यक्रम सञ्चालक तथा भेटन कपका सहसंयोजक रोगेन्द्र राईज्यूले बताइसक्नु भएछ। यो हामीले धेरै कुरा बताइरहनु पर्ला जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि यसको लागि अब यो जुन असोजको 4 गतेदेखि हुन गइरहेको भेटन कप सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भने हामीले विश्वास त लिएका छौँ र यो भेटन कपलाई चाहिँ भव्य र सभ्यताका साथ सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ समापन गर्छु।
धन्यवाद। हाम्रा आजका हाम्रा विशेष अतिथि डमरबहादुर अधिकारीज्यूले शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ र त्यस्तै गरी विस्तृत रूपमा अन्य थप विषयहरूको विषयमा र यस भेटन कपको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि श्री लोकेन्द्र कुमार फागुज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ माइक छ।
धन्यवाद कार्यक्रम सञ्चालक। आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 वडा कार्यालयले सम्पूर्ण अरू वडाले पनि धेरैवटा खेलहरू प्रस्तुति गरिराखे बेला यसपालिको कार्यक्रममा वडा नम्बर 11 ले पनि वडा स्तरीय ब्याटन टुर्नामेन्ट गरौँ भनेर जिज्ञासा के अरे विचार गरेर यसपालि 11 नम्बर वडाले 20 नम्बर वडाका प्रतिनिधि हुने गरी वडाबाट सहभागी हुने गरी ब्याटन वडा स्तरीय फुटबल टुर्नामेन्टको चाहिँ आयोजना गरिएको छ। यो आयोजनामा हामीले सिल मात्रै तयार गरेका छौँ र यस कार्यक्रममा आज हामीले सठिक टाइममा पत्रकार त्रय, 11 नम्बर वडामा भएका राजनीतिक दलका चाहिँ प्रतिनिधि, केही टोल विकास समितिका प्रतिनिधि, सगरमाथा युवा क्लबका प्रतिनिधि र चाहिँ वडा कार्यालयको र समाजसेवी हाम्रो राजेश के अरे मास्के उहाँ यो टिमभित्रै पनि पर्नुपर्छ र यो वडाको लामो समयसम्म उहाँले चाहिँ के अरे वडा गोधुली कपको चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको थियो। हाम्रो विवेकजी आफै पनि, विवेक राई आफै पनि चाहिँ धरान सिटी क्लबको चाहिँ अध्यक्ष हुनुहुन्छ। यो फुटबलमा के सारथी गरिराख्नुहुन्छ र यस कार्यक्रमलाई आज यो छिटै गेम हुने भएको हुँदाखेरि आयोजकले हामी ट्रफी अनावरण गरौँ न त, वडाबाट चाहिँ यसको चाहिँ भनौँ परिबन्धहरू मिलाइदिनुहोस् न भनिसकेपछि हामीले आज मिडियाकर्मी Thumki online Nabin Rai, MTV online Bhairav Angla, Dharan media online media Tina Chemjong Chongbang लिम्बूलाई निम्तो गरिएको थियो। उहाँहरूलाई आज उहाँ साथै खोज्नु मात्रै खोजेर आउनु भएको छैन, मेरो निम्तोलाई स्वीकारेर पालिदिनु भएकोलाई यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यहाँहरूले हाम्रो यो सानो कार्यक्रमलाई पनि समय दिएर पालिदिनु भएको छ। यसलाई जस्ताको तस्तै यहाँहरूले समाचार सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा गर्दछु।
र चाहिँ यो अहिले जति पनि उपस्थित हुनुभएको 11 नम्बर वडाका खेल विकासको लागि उपस्थित हुनुभएका सम्पूर्ण धरान वडा नम्बर 11 वासीलाई अहिले यहाँनिर जति उपस्थित हुनुभएको छ, उपस्थित नभएका आदरणीय चाहिँ के अरे सबैलाई बोलाउन सकिएन होला, तर यहाँ क्षमा प्रार्थी माग्दै हामी 11 नम्बर वडाका बारेमा, खेल भुपु खेलाडीहरूको बारेमा सन्दर्भमा हाम्रो रोगेन्द्र राईले विस्तृत कुरो के अरे भनिसक्नु भएको छ। यसलाई हामी नदोहोरिने गरी हामी खेलप्रति अहिले पनि हाम्रा बच्चाहरू जस खेलले गर्दाखेरि निकै राम्रै प्रगति गरेका देखिन्छ, तर राष्ट्रिय लेभलमा खेलको स्तर घट्दो भए तापनि तर पनि ग्राउन्ड लेभलमा बच्चाहरूको एउटा उनीहरूको सुसङ्गठन, सुस्वास्थ्य र चाहिँ गलत बाटोलाई चाहिँ त्यो बाटोबाट चाहिँ के टाढा राख्नको लागि पनि यो नै राख्नुपर्ने मैले देखिएको छु। त्यस कारणले यसपालि वडा नम्बर 11 मा खेलकुद क्षेत्रमा खेललाई मात्रै पनि विभिन्न विधामा हामीले 5-6 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ, ताकि हाम्रो चाहिँ 11 नम्बर वडाबाट चाहिँ विभिन्न चाहिँ के विकृति विसङ्गतिबाट टाढा रहौँ, बालबच्चाहरूलाई चाहिँ युवाहरूलाई प्रौढ के अरे भनौँ भेटनहरूलाई सबैलाई समेटेर अगाडि बढ्ने एउटा जमर्को गरौँ भनेर हामी वडाको सल्लाहद्वारा चाहिँ यो हामीले गरेका छौँ। यसमा सबै कसैलाई होला पूर्वाधार विकासमा लगाउनु छोडेर खालि खेलाइमा खेलाइमा मात्रै भन्ने कुरो होला। पूर्वाधार विकासलाई पनि केही न केही हामीले गरेर उब्रेका, सामाजिक विकासबाट गरेर के उब्रेका छेकानी कटानी गरेर चाहिँ यो खेलकुद क्षेत्रलाई हामीले पूर्वाधार अगाडि चाहिँ बढाउने हामीले जमर्को गरेका छौँ। यस कारणले गर्दाखेरि आजको यो चाहिँ के अरे कार्यक्रममा भेला भइदिनु भएका वडामा चाहिँ सेवा लिनुभएका हाम्रो चाहिँ आदरणीय दिदीहरू, भान्जीहरू र चाहिँ के अरे राजनीतिक दलबाट प्रतिनिधित्व गर्नु हाम्रो चाहिँ रासोपाबाट चाहिँ युवराज राई आउनु भएको छ। त्यसै गरी नेकपा एमालेबाट चाहिँ टोल विकास समितिबाट भए पनि हुन्छ के अरे भनौँ गोपाल सुनुवार आउनु भएको छ, सिंहबहादुर लिम्बू आउनु भएको छ। यसरी नेपाली काङ्ग्रेसबाट अलिकति चाहिँ उ भन्नुभएको थियो हाम्रो चाहिँ के अरे रामु थापा आएर गइसक्नु भएको छ उहाँको व्यस्तताले गर्दा, र मैले अरूलाई पनि बोलाएको थिएँ। यहाँ मैले रासोपाबाट आउनु भएको छ, नेपाली काङ्ग्रेसबाट पनि आएर चाहिँ उहाँको परिस्थिति जान्नु भएको छ, नेकपा एमालेलाई बोलाएको छु, नेपाली कम्युनिस्ट पार्टीलाई बोलाएको छु, उहाँ आउनु भएको छैन। श्रम संस्कृति वडा कमिटी वडाका अध्यक्षज्यूहरूलाई सबैलाई बोलाइएको छ, उहाँहरू नआउनु भए तापनि यो समाचार यो न्युज हेरेर भए पनि हामीलाई बोलाइएको थियो, तर जानु भ्याइएन। तर कुरो चाहिँ सबैले चाहिँ यो कुरोलाई, यो खेल क्षेत्रलाई, यो भ्याटन चाहिँ टिमलाई, युवा टिमलाई सम्पूर्णलाई आत्मसात गर्नुहुन्छ भन्ने यहाँहरूसँग मैले निवेदन गर्दै आजको यो कार्यक्रममा यो विविध कुराहरू सबै चाहिँ के अरे खेला अब हामीले जिम्मा मात्रै दिएका छौँ, तर पनि हामीले अहिले थोरै परिमार्जन गर्नुपर्ने कहाँ देखिन्छ भने प्रथम वडा अध्यक्ष रनिङ कप वडा स्तरीय भेटन भनेर लेखिएकोमा यहाँ चाहिँ यो खेम गेम हुने बेला र त्योभन्दा अगाडि समाचार सम्प्रेषण यसको थोरै परिमार्जित हुन्छ कि भन्ने एकचोटि उहाँहरूसँग बसेर वडा बसेर यसलाई छलफल गरेर भरोसा विशुद्ध खालको चाहिँ एउटा चाहिँ नामाकरण गरेर अगाडि बढ्ने यहाँहरूलाई मैले निवेदन गरेँ। र यो सिङ्गो 11 नम्बर वडावासीको प्रतिष्ठा हुने गरी यसलाई चाहिँ के अरे थोरै कहीँ कहीँ मोडल चेन्ज गरेर हामी अगाडि बढाउनेछौँ भन्ने मैले यहाँनिर निवेदन गर्दै आजको यस के अरे यो ट्रफी अनावरणमा उपस्थिति भइदिनु भएका सम्पूर्ण चाहिँ राजनीतिक दलबाट चाहिँ पाल्नुभएका आदरणीय व्यक्तित्व र चाहिँ टोल विकास समितिबाट के अरे पालिदिनु भएको व्यक्तित्व र चाहिँ के अरे विभिन्न चाहिँ हाम्रो के अरे सगरमाथा युवा क्लबबाट चाहिँ आउनुभएका प्रतिनिधिहरू र साथै चाहिँ के अरे वडा के जनप्रतिनिधि र यो चाहिँ के अरे समाचारलाई जस्ताको तस्तै समाचार सम्प्रेषण गरिदिनु पालिदिनु भएका मेरो निम्तोलाई स्वीकार गरेर पालिदिनु भएका त्रयजना चाहिँ तिनैजना अनलाइन के अरे मिडियाकर्मीज्यूहरूलाई हृदयदेखि नै वडा कार्यालयबाट धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रममा अनावरण कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
ज्यू लोकेन्द्र कुमार फागुज्यूले शुभकामना मन्तव्य राखिसक्नु भएको छ र आगामी दिनमा पनि यस प्रतियोगितालाई सफल बनाउन लागि हामी वडा कार्यालयका जनप्रतिनिधिहरूसँग हामी छलफल गर्नेछौँ। अझै केही कमी कमजोरीलाई सुधारेर नयाँ नयाँ कार्यक्रमहरू हामी ल्याउनेछौँ र यति भन्दै अब हाम्रो यस पत्रकार सम्मेलनमा आइदिनु हुने सम्पूर्ण हाम्रो शुभचिन्तक राजनीतिक दलका प्रतिनिधिज्यूहरू, टिएलओबाट पाल्नुहुने पदाधिकारी सदस्यज्यूहरू, विभिन्न खेलकुद क्षेत्रबाट विभिन्न खेल क्षेत्रमा जिम्मेवारी पाउनुहुने प्रतिनिधिज्यूहरू, त्यस्तै गरी हाम्रो यस पत्रकार सम्मेलनमा हामीलाई मिडियामा साथ दिनुहुने हाम्रा थुम्की अनलाइन टिभी, थुम्की अनलाइनका हाम्रो पत्रकार नवीन राईज्यू, त्यस्तै गरी हाम्रा एमटिभी अनलाइनका हाम्रा ज्यूहरू, त्यस्तै गरी धरान अनलाइनबाट आउनुहुने पत्रकारज्यूहरूलाई हामी 11 वडा भेटरन फुटबल टिमको तर्फबाट वडा कार्यालयका मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यस्तै अन्य हाम्रो प्रतियोगिता सञ्चालन हुँदाखेरिको समयमा पनि यहाँहरूले हाम्रो समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा लिएका छौँ र तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ र सम्पूर्णलाई यस प्रतियोगिता आफ्नै सम्झेर वडाको मात्रै नभएर धरान नगरकै एउटा गौरवको रूपमा सम्झेर तपाईँहरूले साथ सहयोग आर्थिक रूपमा, भौतिक रूपमा सम्पूर्ण सहयोग गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा लिएका छौँ। र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सभाध्यक्ष गर्नुहुने हाम्रो 11 वडा भेटरान फुटबल टिमका हाम्रो संयोजक हुनुहुन्छ, प्रतियोगितामा संयोजक गर्नुहुने हाम्रो विक्रम तामाङज्यूलाई आफ्ना भनाइ राख्दै कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक विनम्र गर्दै म पनि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा हाम्रो 11 नम्बर भेटरन क्लबका सहसंयोजक रोगेन्द्र राईज्यू, साथै यसै ट्रफी रनर कार्यक्रमका आयोजक सगरमाथा युवा क्लबका सदस्य एन्जल लिम्बूज्यू, त्यसै गरी हाम्रो आजको यो ट्रफी रनर कार्यक्रमका यसै 11 नम्बर वडाका वडा अध्यक्ष तथा हामीलाई यो ट्रफी वितरण तथा हामीलाई यो आयोजना गर्नको लागि हामीलाई सहयोग गरिदिनु हुने यसै वडाका वडाध्यक्ष लोकेन्द्र कुमार फागुज्यू, त्यसै गरी यसै 11 नम्बर वडाका वडा सदस्य साथै खेलकुद संयोजक डम्बर कुमार अधिकारीज्यू, साथै हाम्रो यसै 11 नम्बर वडाका वडा सदस्य
यहाँ सुरज सरले पर्खिरहनु भएको छ अरे अध्यक्षज्यू।
वडा ट्रफी आजको यो वितरण कार्यक्रममा पाल्नुहुने राजनीतिक दलका विभिन्न राजनीतिक दलका दाजुभाइ तथा दिदीबहिनी लगायत प्रतिनिधिज्यूहरू, साथै टोल विकास संस्थाबाट पाल्नुहुने विभिन्न टोलका अध्यक्ष साथै प्रतिनिधिज्यूहरू, साथै हाम्रो गोधुली फुटबल क्लब 11 नम्बर वडाका टिम म्यानेजरज्यू, साथै धरान सिटी प्राइभेट लिमिटेडका सञ्चालक विवेक राईज्यू, साथै भेटरन हाम्रो 11 नम्बर वडाका भेटरन टिमका अग्रज सिनियर साथै दाजुभाइहरूलाई, साथै आज यो कार्यक्रममा हाम्रो यो पोडकास्ट नै भनौँ, पोडकास्टका लागि पाल्नुहुने मिडियाकर्मी थुम्की अनलाइन मिडिया, साथै एमटिभी अनलाइन मिडिया, साथै धरान आवर धरान मिडियालाई पनि विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो एउटा तपाईँको नारै छ, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्दा पनि यो भेटरन गेम टुर्नामेन्ट भएको कारणले म चाहिँ के भन्छु भने स्वास्थ्यको लागि नै भेटरन चाहिँ, भेटरन भनेको के भनेर बुझिन्छ भने तपाईँको 35 वर्षदेखि हामीले चाहिँ आयोजना गरेको छौँ। 35 वर्षदेखि माथि, 35 वर्षको माथिदेखिको भनेको लगभग लगभग तपाईँको नेपालको कुनै पनि जागिर खाँदै गरेको मान्छे या कुनै पनि खेलाडी, कुनै प्लेयरहरू रिटायर भइसकेको लाइफ हो। त्यो भएको कारणले गर्दाखेरि स्वास्थ्यको लागि नै खेलकुद भन्नु नै म रुचाएँ। त्यो भएको कारणले गर्दाखेरि जुन अघि हाम्रो सहसंयोजकज्यूले सबै कुरा भन्नु त भएको छ, र पनि म थोरै जोड्न चाहेँ किन हामीले यो टुर्नामेन्ट आयोजना गऱ्यौँ भन्दाखेरि तपाईँको विगतको धेरै वर्षदेखि हाम्रो 17 नम्बर भेटरनले गरिराखेको तर उहाँहरूले बिचमा थोरै ग्याप गरेर अब उहाँहरूको पनि केही कारण होला, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले 2 वर्ष भयो यो भेटरन आयोजना नगरेको कारणले गर्दाखेरि यसपालि 13 नम्बर वडाले पनि गर्यो, त्यसपछि फेरि 20 नम्बर वडाले पनि गर्यो। अनि हामीले पनि हाम्रो वडामा के गरौँ त, हामीले आयोजना गर्ने इच्छा आएको छौँ, हजुरहरूको के छ भन्दाखेरि हाम्रो जनप्रतिनिधिज्यू सचिवज्यूहरूको पनि राम्रै इन्ट्रेस्ट देखियो, गर्नुहोस् न त, हामी पनि तपाईँहरूलाई केही लगानी गरिदिन्छौँ, सबै चाहिँ गर्नु सक्दिनौँ तर केही पर्सेन्ट चाहिँ हामी पनि गरिदिने भएको कारणले गरिदिन्छौँ, तपाईँहरूले आँट्नुहोस्, हामीले थोरै मात्रा गरे पनि अरू दाताहरू खोजेर यसो कार्यक्रम के अरे यो भेटरन सम्पन्न गर्ने हिम्मत चाहिँ गर्नुहोस् भन्नुभएको कारणले गर्दाखेरि हामीले पनि अब यो लगभग लगभग हाम्रो असोज 4 गतेदेखि सञ्चालन हुन गइरहेछ। मलाई लाग्छ हाम्रो ग्राउन्ड पनि फिल्ड पनि एकदम अरू जति पनि अहिले भेटरन गेमहरू सञ्चालन भइरहेको जस्तै धरानभरिमा अरू ग्राउन्डलाई, अरू धरान बाहिरको ग्राउन्डलाई म भन्न चाहदिनँ, धरानभरिको ग्राउन्ड मध्येमा चाहिँ हाम्रो ग्राउन्ड चाहिँ धेरै सुइटेबल, किनभने कम्फर्टेबल पनि अहिले हामीले त्यहाँ कन्टिन्यू गेमहरू पनि भइरहेको कारणले गर्दाखेरि अरू भाइहरू ट्रेनिङ गरिराखेको कारणले गर्दाखेरि अरू ग्राउन्डहरूभन्दा धेरै सहज ब्याटनलाई खेल्नु लायकको ग्राउन्ड पनि भन्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 20 नम्बर वडाका भेटरनका टिमहरू सहभागी हुनुहुन्छ जस्तो लाग्छ, किनभने ठाउँ पनि राम्रो, ग्राउन्ड पनि राम्रो, तपाईँको सेन्टर पनि भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ विश्वास छ तपाईँको 20वटा वडा मध्येमा 17-18 वडा चाहिँ ले चाहिँ इन्ट्री गर्नुहुन्छ जस्तो लाग्छ। कुनै कुनै वडाबाट त दुईवटा टिम पनि आउँछु भन्ने कुराहरू पनि आइरहेछ। अब त्यो चाहिँ हामी आयोजक बसेर उहाँहरूलाई अब कसरी राख्ने के गरी राख्ने भन्ने कुरा भोलि सरसल्लाह गरेर नै निर्णय गर्नेछौँ। र अब यो हाम्रो प्रथम वडाध्यक्ष रनिङ कप वडा स्तरीय भेटरन कपलाई चाहिँ भव्य र सभ्यको साथ तपाईँहरूको सम्पूर्ण टिमले साथ सहयोग सम्पूर्ण वडा विषय वडाबाट सहभागी भइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र हाम्रो यस 11 नम्बर वडाले आगामी दिनहरूमा पनि खेलकुद, शिक्षा, हरेक कुरामा वडाको विकासदेखि लिएर हरेक कुरामा कुनै पनि केही कार्य गर्नलाई नहिचकिचाइकन यसरी नै जति तपाईँहरूको यो 4 वर्ष कार्यकालमा गरिराख्नु भएको छ, अब 1 वर्ष छ, 84को चुनाव पनि आउँदैछ। त्यो भएको कारणले गर्दाखेरि अब भोलि तपाईँहरू यो हामीले प्रथम भनेर वडाध्यक्ष रनिङ कप वडा स्तरीय भेटरन आयोजनाको सुरुवात गरेको छौँ। फेरि 84मा आउने उम्मेदवारले हामीलाई कतिको साथ दिन्छ दिँदैन, या तपाईँहरूले दोहोऱ्याउनु भयो भने त हामीलाई हरेक कार्यक्रम गर्नलाई अहिलेसम्म जति पनि गरेको कार्यक्रमहरूमा सहज छँदैछ, अझ सुनमा सुगन्ध हुन्छ। तर अरू नयाँ आउँदाखेरि पनि हामीलाई कतिको सहज हुन्छ भन्ने कुरा पनि अब भोलिको नयाँ मान्छे आउँदै गर्दा र नयाँ कार्य समिति आउँदै गर्दा अलिकति अप्ठ्यारो त हुन्छ, तर उहाँहरूलाई हामी खेलकुदमा एउटा आस्था राख्ने र आफ्नो वडालाई ट्रफी ल्याएर वडाको नाम राख्ने भएको कारणले गर्दाखेरि उहाँहरूसँग समन्वय गर्नेछौँ भन्दै आजको यो हाम्रो ट्रफी वितरण कार्यक्रम सम्पन्न गर्न गइरहेछौँ। र विशेष गरी राजनीतिक दलका प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू र पूर्व खेलाडीज्यूहरू र हाम्रो यस धरान सिटी क्लबका अध्यक्षज्यू, हाम्रो गोधुली फुटबल धरान–११ का म्यानेजरज्यू लगायत सम्पूर्ण यो हाम्रो अनलाइन मिडियाबाट जो जसले हेरिराख्नु भएको छ हाम्रो यो प्रथम वडा स्तरीय रनिङ कप भेट्रान फुटबल आयोजनालाई चाहिँ प्रतियोगितालाई चाहिँ तपाईँहरूले जहाँबाट जसरी हेरिराख्नु भएको छ हाम्रो यो खेललाई चाहिँ तपाईँहरूको हरेक हामीले लाइभ पनि गर्नु लागिरहेछौँ, खेल नेपालबाट लाइभ हुनेछ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूको लाइक, सेयर, कमेन्ट गरेर हामीलाई सरसल्लाह पनि दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै आजको यो ट्रफी अनावरण कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्दछु। हस्त।